सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइबहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरू तथा अन्य गार्जेनहरू, यहाँहरू सम्पूर्णलाई मेरो डियर म्याथमेटिक्स टिचर्स च्यानल र फेसबुक पेजबाट हार्दिक स्वागत गर्दै मैले आज यो भिडियोलाई चाहिँ के गरेको छु, अगाडि प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरूले चाहिँ यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने, तपाईँहरूले यो भिडियोलाई चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले चाहिँ विगतका भिडियो हेरेर मात्र बुझ्नुहुनेछ है। यदि तपाईँसँग म्याथमेटिक्सको बेस चाहिँ राम्रै छ, यदि ज्ञान राम्रै छ, तपाईँसँग आइक्यू राम्रै छ, यस गेस गर्न सक्ने क्षमता राम्रै छ, यदि माइन्डलाई चाहिँ कन्सन्ट्रेट गर्ने, मतलब दिमागलाई चाहिँ पढ्ने बेलामा कहिले उता मन जाने कहिले उता जाने त्यस्तो छैन, कन्सन्ट्रेट राख्नु भएको छ भने तपाईँलाई कुनै पनि बाहिरी वातावरणले छुँदैन। मतलब पढ्न लागेको बेला कुनै आवाज होस्, कुनै जनावर होस्, कुनै लाइट होस्, कुनै वरपर बोलेको बोली वचनले चाहिँ तपाईँको माइन्डलाई चाहिँ डिस्टर्ब गर्दैन भने तपाईँले मजाले चाहिँ म्याथ सिक्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र तपाईँले यो म्याथको एउटा कन्सेप्ट वाइज मैले केही कुरा सिकाउनु छ र यो कन्सेप्ट तपाईँलाई मन परेमा तपाईँले लाइक र सेयर पनि गर्नुहोला। र सेयर किन गर्नुहोला भनेपछि तपाईँले चाहिएको बेला यो भिडियो खोज्न सजिलो होस् भनेर आफ्नो साथीहरूको मेसेन्जरमा चाहिँ सेयर गर्नुहोला, ताकि मेरा भिडियोहरू चाहिँ मेरो फेसबुक रिलमा धेरै हुनेछन्। त्यसले गर्दाखेरि ती भिडियोहरू तपाईँले चाहिएको बेलामा खोज्दाखेरि पनि भेटाउन सक्नुहुने छैन। र तपाईँले यदि मन पर्यो कि परेन त्यसमा यो भिडियोलाई चाहिँ फुल कन्सेप्ट, मतलब यो चाहिँ क्लास 9 को हो, क्लास 9 को च्याप्टर नम्बर 11 को हैन, च्याप्टर नम्बर 11 को हो। यो चाहिँ पार्ट 4 नम्बर भिडियो हो। तपाईँले आफूभन्दा जान्ने कोही अब्बल म्याथ सिकाउने सर हुनुहुन्छ या त अन्य साथीहरू हुनुहुन्छ भने यो भिडियो उहाँलाई सेयर गरेर देखाउनु होला र यो टिचरले पढाएको कन्सेप्ट ठिक हो कि होइन भनेर पनि सोध्नु होला। यदि ठिक हो भनेपछि तपाईँले यो भिडियोलाई चाहिँ के गर्नु होला, डाउनलोड गरेर पढ्नु होला, सेयर गर्नु होला भन्न म चाहन्छु। र यस्तै क्लास 9 को फुल च्याप्टरको सबै क्वेसन कन्सेप्ट वाइज तपाईँले पढ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा पनि कमेन्ट गर्नुहोला, त्यहाँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र तपाईँलाई यसको नोट, पिडिएफ नोटहरू र भिडियोहरूको फुल कन्सेप्ट सहितको टोटल भिडियो चाहिँ तपाईँले च्याप्टर वाइज र नम्बर वाइज सबै नम्बरको चाहिँ हल गरेको चाहिँ भिडियो हेर्न मन छ भने तपाईँले मेरो मेसेन्जरमा चाहिँ के लेख्नुहोला, मेसेन्जर भन्नाले मेसेन्जर होस् या इनबक्समा चाहिँ तपाईँले मेसेज पठाउनुहोला, सर मलाई यस्तो भिडियो पठाइदिनु होला भनेर चाहिँ मलाई लेख्नुहोला, म तपाईँसँग कुरा गरेर यो भिडियो पठाउनेछु। हवस् त मैले अगाडि भिडियो बढाएँ है। अब यसमा चाहिँ मैले के हो त भने हटाउने विधि, इलिमिनेसन विधि भन्छ है। अब पार्ट 1 पार्ट 2 मा चाहिँ प्रतिस्थापना गर्ने विधि भन्छ। प्रतिस्थापना भनेको एक्स र वाई को मान पत्ता लगाउने, समीकरण 1 बाट चाहिँ पहिला वाई र एक्स को मान पत्ता लगाउने, त्यो पत्ता लगाएको मानलाई चाहिँ हामी के मान्थ्यौँ त, समीकरण 1 मान्थ्यौँ। जुन समीकरण 1 बनेको समीकरणबाट समीकरण 2 मा चाहिँ त्यो लागू गर्थ्यौँ है, समीकरण 2 मा लागू गरेर राख्थ्यौँ र समीकरण 2 मा राखेपछि के मान आउँछ त, फेरि त्यसबाट आउने मानलाई चाहिँ त्यो समीकरणलाई चाहिँ फेरि समीकरण 1 मा राखेर एक्स र वाई को मान त्यसरी छुट्याउँथ्यौँ, निकाल्थ्यौँ भने अब यहाँ चाहिँ इलिमिनेसन विधि मतलब हटाउने विधि, यसमा के हटाउने त भन्ने होला है। एउटा हेर्नुहोस्, एउटा प्रश्न यो छ, कुन हो भन्नुहुन्छ भने यो प्रश्न नम्बर 2 को, प्रश्न नम्बर 2 को क ख है, 2 को ख हो, 3x minus 2y equals 4 भन्छ। इक्वल भने पनि इक्वेस भने पनि एउटै है, इक्वल्स 4, 5x minus 2y र 23 भनेको छ यहाँनिर र होला है। मतलब यो मध्येमा यिनी दुईटा मध्ये पहिला त यिनी दुईटालाई एउटैमा राख्नु पर्यो हो, एउटैमा राखिसकेपछि अब पहिला वाइ वाइ हटाउने कि एक्स एक्स हटाउने भन्ने हुन्छ है। अब वाइ वाइ वाला हटाउने कि एक्स एक्स वाला हटाउने भन्ने हुन्छ। तपाईँलाई मैले 99% होइन सिकाउन सक्छु। तपाईँ यदि विद्यार्थी भाइ बहिनीहरू कोही म सिक्न तयार छु भन्नुहुन्छ भने 99% सिकाउन सक्छु मैले भनिरहेको छु होइन। तपाईँ चाहिँ अहिले भिडियो हेर्नुहोस्, चाहे 6 महिनापछि हेर्नुहोस्, चाहे 2 वर्षपछि हेर्नुहोस्, चाहे भर्खरै हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने कन्सेप्ट बुझिहाल्नुहुन्छ। यदि तपाईँले कुनै कुरा सिक्ने चाहिँ जाँगर छ, जोस छ होइन, म केही गर्छु यो संसारमा, म केही गरेर देखाउँछु, म अलि अब्बल बन्छु होइन भन्नुहुन्छ भने तपाईँ आजैदेखि प्र्याक्टिस गर्नुहोस् है। र यस्तै टाइपका क्वेसनहरूको पनि प्र्याक्टिस सेट म तपाईँलाई पठाइदिन्छु, ग्रुपमा नै पठाइदिन्छु। जो जो विद्यार्थीले म पढ्न चाहन्छु भन्छ उसलाई वाट्सएप ग्रुप र फेसबुक ग्रुपमा चाहिँ जोडिन सक्छ। र मलाई ग्रुपमा जोडिनुभन्दा पहिले मेसेन्जरमा चाहिँ म्यासेज गरौँला, अनि म ग्रुपमा जोइन गराउनेछु। र तपाईँहरूलाई चाहिएको नोटहरू चाहिँ म प्रोभाइड गर्नेछु। भिडियो पनि म वाट्सएपमा होस् या युट्युबबाट म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु प्रत्येक क्वेसनको है।
प्रत्येक च्याप्टरको प्रत्येक क्वेसनहरू सबै क्वेसनहरूलाई हल गरेर म प्रोभाइड गर्न सक्छु। त्यसमा पनि कन्सेप्ट वाइज फेरि है, यो यहाँ ऊ कसरी आयो त्योसँग सरोकार छ, यो यसरी आएको भने चाहिँ कन्सेप्ट वाइज म चाहिँ बताउन सक्छु, भन्न सक्छु है। अब कन्सेप्ट हेर्नुहोस्, यसका कन्सेप्ट के हुन्छन् त? अब योबाट र योबाट वाइ हटाउने कि योबाट र योबाट एक्स हटाउने कि भन्ने हो। इलिमिनेसन भन्ने त हटाउने विधि हो, प्रतिस्थापना भनेको एक्स र वाइलाई लगेर राख्ने भने यो त हटाउने हो। अब हेर्नुहोस्, यो चाहिँ अवस्था हुन्। अवस्था भनेको यस्तो स्थिति आयो भने तपाईँलाई जोड घटाउ आउँछ आउँदैन कृपया होइन, यदि आउँदैन भने मेरो बेसिक भिडियो हेर्नु होला। के अरे उसको यसलाई के कुन मेथड भन्छ भने यसलाई भर्टिकल मेथड भन्छ होइन। यो भर्टिकल भनेको ठाडो जोड घटाउ दुई तरिकाको हुन्छ, एउटा होराइजेन्टल मेथड भन्ने हुन्छ, यस्तो तिर्छोमा गरिन्छ जोड घटाउ, एउटा चाहिँ भर्टिकल मेथडमा गरिन्छ। यो चाहिँ भर्टिकल मेथड हो। अब यो भर्टिकल मेथड ठाडो मेथडको गुणा चाहिँ के अरे घटाउ जोड चाहिँ के हो त कन्सेप्ट भन्नुहुन्छ भने यदि तपाईँलाई यस हेर्नुहोस् यहाँनिर -6y plus 6y हो, यहाँनिर हेर्नुहोस् 2, यहाँनिर के आयो, यहाँ त माइनस माइनस आयो, माइनस र प्लस आयो, फरक फरक आयो, तर यहाँ 6y 6y त आएकै छ, तर यहाँ के आयो प्लस 6y plus 2y, यहाँ प्लस सरी प्लस 2x, यहाँ पनि प्लस 2x, यहाँ पनि अगाडि केही नहुँदा प्लस हुन्छ, यहाँ पनि प्लस हुन्छ भन्ने कुरो मैले बेसिक च्याप्टरमा पढाइसकेको छु। तपाईँले त्यो भिडियो त्यहाँ गएर आफ्नो नानी बाबालाई भिडियो हेर्न भन्नुहोस्। त्यही भएर म भन्छु आफ्नो चाहिएको भिडियोहरू सेयर गर्नुला भन्न खोजेको कारण त्यो हो। यदि प्लस प्लस छ भने यहाँ अब यहाँ प्लस छ मान्नुहोस्, यहाँ पनि प्लस छ, नभए पनि हाइड एउटा हिडन कुरा हो क्या, यो यहाँभित्र लुकेको छ भन्ने बुझ्ने हो। जस्तै 2 र एक्सको बिचमा यहाँ इन्टु छ भन्ने कुरा बुझिसकेको छ भने यहाँ पनि अगाडि जहिले पनि प्लस हुन्छ भन्ने कुरा बुझाएँ, मैले बुझाएँ र लेखिदिएँ पनि यहाँनिर एकछिनको लागि। अब यहाँ प्लस यहाँ प्लस छ भने यदि यहाँ प्लस छ भने यसको मतलब नगर्नुहोस्, यहाँ र यहाँ त प्लसै हुन्छ भन्ने थाहा भइसक्यो। यदि यहाँनिर प्लस छ भने यहाँनिर माइनस लेख्नुपर्छ, यसको मतलब यहाँ प्लस छ भने माइनस हुन्छ। अब यदि यहाँनिर प्लस प्लस आयो भने यहाँनिर चिन्ह परिवर्तन भयो भने सबैमा पछाडिपट्टि चिन्ह परिवर्तन हुन्छ, मतलब साइनहरू चेन्ज हुन्छ। जस्तै यहाँनिर प्लस छ, यहाँ माइनस भएको, योसँग मतलब छैन है, यो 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 चिन्ह यो चिन्ह यो चिन्हसँग मात्रै मतलब हुन्छ है। अब सुन्नुहोस्, यहाँनिर प्लस भयो, यहाँ प्लस थियो भने माइनस भयो, यहाँ प्लस थियो भने पनि के भयो, माइनस भयो है। यहाँनिर चाहिँ माइनसको माइनस है, यहाँनिर माइनसको माइनस, सरी यहाँनिर प्लसै हुन्छ है, चेन्ज भनेपछि त प्लस हुने, माइनस भने प्लस हो। यस्तो अवस्था आयो। अब बुझ्नुभयो तपाईँले, यहाँनिर कन्सेप्ट बुझ्नुभयो, प्लस 2x plus 2x आउने बित्तिकै सबै साइनहरू परिवर्तन हुन्छन्। अब साइनहरू परिवर्तन त हुन्छन्, चेन्ज न मतलब चिन्हहरू परिवर्तन त हुन्छन्, माथिको आधारमा हुन्नन्। त यहाँ जस्तो यहाँनिर त कति हो, यो 1 6 हो, मानव 1 6 हो भने यहाँ प्लस छ, योसँग मतलब छैन हामीलाई, यो तलका चिन्हको आधारमा मात्रै परिवर्तन हुन्छ। हेर्नुहोस् प्लस छ माइनस भयो, प्लस छ माइनस भयो, माइनस छ प्लस भयो। अब हेर्नुहोस्, अब यसलाई घटाउनु पर्यो। अब यो चिन्हको मतलब हुन्न, जब हामीले यो चिन्ह लगाइसकेछौँ भने यसको मतलब हुँदैन, यो त छैन भन्ने बुझ्नुहोस् तपाईँ। अब एकछिनको लागि यहाँ लेखे तापनि छैन भन्ने बुझ्नुहोस्, यहाँ लेखे तापनि छैन भन्ने बुझ्नुहोस्। अब यहाँ प्लस 2, यहाँ माइनस, यो माइनसले यसलाई कोड गर्यो, कोड गर्यो भनेको यो माइनसले यसलाई मान्य दिन्छ, मान्यता दियो, मतलब यहाँ 2x plus 2x थियो, यो माइनस 2x भयो, माइनस 2x र प्लस 2x cut भयो। यहाँ प्लस छ, यहाँ सरी यहाँ माइनस छ, यहाँ माइनस छ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ। अब यो चिन्हको मतलबै भएन, जब यहाँ हामी चिन्ह परिवर्तन गऱ्यौँ भने यो तलको चिन्हको मात्रै मतलब हुन्छ। Minus 5x minus 2x, minus minus plus, plus भनेको जोड गर भन्यो, 5 2 7। अनि यहाँ चाहिँ के छ, वाइको ठाउँमा वाइ नै राख्छ। अब यहाँ कुन चिन्ह राख्ने भन्ने प्रश्न पनि आउला होइन। यहाँनिर कुन चिन्ह राख्ने प्रश्न भन्ने आएपछि त 5 ठुलो कि 2 ठुलो, 5 ठुलो हो। यहाँनिर 5 को अगाडि माइनस चिन्ह छ, किनकि यो माइनसले त 5लाई कोड गरे, यो यसको त मतलब छैन भनिसकेको छु मैले। एउटा त्यो अवस्था, एउटा दुवै ठाउँमा माइनस भयो भने पनि हामी सिधै माइनस लेख्छौँ भन्ने कुरा बेसिक च्याप्टरमा मैले सिकाएको छु है, त्यहाँनिर गएर तपाईँ हेर्न सक्नुहुन्छ। अब 7y भयो, अब यहाँ चाहिँ प्लस छ, प्लस 7 र यो कति हो, प्लस 7 र यो चाहिँ 14, यो चाहिँ 14 हो है, 14। यहाँ पनि प्लस छ, अब यहाँ पनि प्लस छ, 7 14 7 कति हुन्छ त, 21, 2 र 1 21। अब चिन्ह हामी केही राख्दैनौँ, किनकि यहाँनिर दुईवटा इक्वल छन्, यहाँ पनि इक्वल छ, यहाँ पनि इक्वल छ भने यहाँ हामी के हुन्छ, 21 भने पनि इक्वल भने हामी के राख्छौँ, 21 नै राख्छौँ। ल यो कन्सेप्ट कस्तो लाग्यो हेर्नुहोस् है, दिमागलाई ठन्डा गरेर फेरि सोच्नुहोस् है। यदि तपाईँ अभिभावक हुनुहुन्छ, र विद्यार्थीको अभिभावक हुनुहुन्छ या म्याथ सिक्न चाहने साथी हुनुहुन्छ भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो भन्दा पनि main concept zero to hero, म्याथको जब बन्छ किरो अनि मात्रै बन्छन् विद्यार्थी हिरो है। तपाईँ जबसम्म किरो बन्नुहुन्छ नि म्याथको पुरै कहाँ के छ बल्ल हिरो बन्नुहुन्छ, अनि टिचर फेरि हुन्छ जिरो, विद्यार्थी सधैँ के हुन्छ हिरो है। यो त परिस्थिति नै हो नि होइन। जति मैले ज्ञान सिकाउँछु त्यसको त डबल त आर्जन पक्कै पनि विद्यार्थीले गर्छ भने ऊ हिरो नै हुने हो होइन, हामी त जिरो नै हुने विद्यार्थी टिचरहरू त फेरि यो त रुल नै हो नि होइन। अब सुन्नुहोस्, यहाँसम्म त बुझ्नुभयो। अब मैले यो बुझाएँ भने कन्सेप्ट यहाँनिर प्लस प्लस भयो भने साइन परिवर्तन हुन्छन् भन्यो। अब हेर्नुहोस्, तपाईँलाई म यहाँनिर पनि देखाइदिन्छु। हेर्नुहोस्, माइनस टू वाई माइनस टू Y, यहाँ एकै नासे अङ्क भयो नि त, यो अगाडि पछाडिसँग मतलब छैन। जस्तै यहाँ अहिले प्लस प्लस भन्ने अगाडिको टर्ममा थियो, टर्म भनेको पदमा थियो, अहिले यहाँ बिचको पदमा आइदियो। अब माइनस माइनस भयो भने परिवर्तन हुन्छ। यो परिवर्तन यसले ल्याएको होइन, यो परिवर्तन यसले ल्याएको होइन, मेन परिवर्तन कसले ल्याएको हो, यिनी दुईवटा साइनले ल्याएको हो। जब यहाँ परिवर्तन ल्यायो भने त अगाडि पछाडि पनि ल्याउनु पर्यो, परिवर्तन ल्याउनु पर्यो। यस्तो अवस्था आएपछि त माइनस टू वाई या त plus two y plus two y, plus plus minus माइनसको साथसाथै टू वाई टू वाई या त थ्री एक्स थ्री एक्स या त पिक्यू पिक्यू या त six z seven z, sorry six z six z, एउटै राशि र एउटै अङ्क आयो र यहाँनिर प्लस प्लस भयो या त माइनस माइनस हुन बित्तिकै चेन्ज भए चिन्हहरू भन्ने बुझ्नुहोस्। अब यहाँ माइनस माइनस थियो, अब यो चिन्हको आधारमा हुन्छ है, फेरि माइनस छ भने यहाँ प्लस, अब यहाँ पनि प्लस छ नि त, यहाँ प्लस छ, यहाँ प्लस छ भने यहाँ अब के भइदिन्छ माइनस, तर यहाँको प्लसको आधारमा होइन, यहाँनिरको प्लसको आधारमा प्लस छ भने माइनस, माइनस छ भने प्लस, अनि यहाँनिर बराबर छ, यहाँ प्लस छ भने अब यहाँ पनि के हुन्छ माइनस हुन्छ है। हो यसरी बुझ्नु पर्यो। अब सुन्नुहोस्, यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस छ माइनस छ है। अब हेर्नुहोस्, म्याथमा चिन्हहरू कहाँ प्रयोग हुन्छ र कसरी हुन्छ त्यति लजिक बुझ्ने हो। यो जोड घटाउ भन्ने कुरा हामीले गर्ने होइन, जति जस्तो अवस्था आउँछ भाग आयो भाग गरिदिन्छौँ, जोड आयो जोड गर्छौँ होइन। एलसिएम निकाल्ने आयो भने एलसिएम, एचसिएफ निकाल्ने एचसिएफ, लस मस जे पनि गर्न, फ्रेक्सन आयो फ्रेक्सन, जे पनि गर्न सक्छौँ, किनकि ठुलो हाम्रो जोड घटाउ हुँदैन। हामीलाई खास चिन्ह र कन्सेप्ट वाइज हिजो दिनमा तपाईँ हामीले पढ्यौँ कि पढेनौँ, यस्तो कन्सेप्टले पढ्यौँ कि पढेनौँ भन्ने कुरा तपाईँ बुझ्नुहोस् है। तपाईँ अहिले म्याथ हेर्दै हुनुहुन्छ, आफ्नो नानी बाबु हेर्दै हुनुहुन्छ, कसैले म्याथ सिक्न चाहनुहुन्छ, कसैलाई अलि चाहिँ आफ्नो म्याथको चाहिँ पावर अझै स्ट्रङ बनाउन चाहनुहुन्छ भने तपाईँले हिजो दिनमा सर्टिफिकेट मात्रै बोक्नुभयो कि यसरी पढ्नुभयो, यसरी पढ्नुभयो कि पढाउने मान्छे थिएनन् होइन, त्यो पनि बुझ्नुहोस्। अर्को कुरो के बुझ्नुहोस् भने अहिलेको एआई जमानामा, अहिलेको यो युगमा चाहिँ अब कसैले पनि शिक्षालाई गोजीमा राखेर भुइँ भुइँ घुमेर मिल्नेवाला छैन है। कहीँ लुकाएर लुक्ने छिप्ने चान्सै छैन क्या। तपाईँ खालि प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई चाहिँ अलि रिसर्च गरेर स्टडी गरेर पढाउने टिचर खोज्नुहोस्, कन्सेप्ट वाइज खोज्नुहोस्, किन भयो किन हुन सकेन, योभन्दा यो पनि त हुन सक्थ्यो भन्ने खालको टिचर खोज्नुहोस्, बल्ल तपाईँ अझै पनि म्याथलाई 5-6 महिनामै क्लियर गर्नुहुन्छ है। ल हेर्नुहोस्, अलि समय लाग्ला तर पनि प्रुफसहित टिचरले चाहिँ भनिदिन सक्छ है, म चाहिँ सक्छु है। हेर्नुहोस्, अब 10 छ प्लस 10 हो, यो यहाँ प्लस छ, यो मतलब छैन हामीलाई, यो चिन्हसँग मतलब छ। प्लस माइनस माइनस हुन्छ, 10मा 5 घटाएको कति हुन्छ 5 हुन्छ। अब यहाँ चिन्ह त प्लसै होला, हामी प्लस चाहिँ लेख्दैनौँ, एक सौको ठाउँमा एक सौ नै लेख्छौँ। अब जोड घटाउनै आएन भने बेसिक च्याप्टरमा हेर्नु होला, यदि यो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले है। अब हेर्नुहोस्, यहाँ माइनस छ, यहाँ माइनस छ, यिनी दुईवटा माइनस माइनस हुने बित्तिकै चेन्ज गर्नुपर्छ भनेको थिएँ मैले, कसको आधारमा त? यदि यहाँ माइनस छ भने प्लस गर्नु पऱ्यो, यदि यहाँ पनि प्लस यहाँ पनि प्लस छ भने यहाँ प्लस छ भने यहाँ माइनस बनाउनु पऱ्यो हो। यदि तपाईँले शाब्दिक समस्या, बोलाइमा मेरो समस्या भयो, मानव छिटो बोले या त मेरो शब्द बुझ्नु भएन भने फेरि भिडियोलाई रोकेर दोहोऱ्याएर ब्याक गरेर पनि पढ्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ प्लस छ, यो प्लस भनेको टु वाईसँग मिल्ने प्लस हो। अब यहाँ माइनस टु वाई पर्दैनौँ हामी, सिधै प्लस टु वाई हो। प्लस टु वाई र माइनस टु वाई के हुन्छ? कट हुन्छ हो, कट्यो। अब यहाँनिर प्लस 46 छ, यहाँनिर माइनस 4 छ, यहाँनिर प्लस भइदिए पनि हामीले त चेन्ज गराइसक्यौँ नि त। अब योसँग मतलब छ नि त, माइनस फोरमा फोर्टी प्लस 46मा माइनस 4 घटाउँदा कति हुन्छ? माइनस 4 घटाउँदा 42। अब यहाँ कुन चिन्ह राख्छौँ त? यहाँ चिन्ह राख्दैनौँ। यदि यो दुई ठाउँमा 21 छ भने हामी के राख्छौँ? 21 नै राख्छौँ, इक्वलको साइन राख्छौँ, किनकि हामी त लास्टमा त हामीलाई 21को मतलब इक्वलको साइन चाहियो हो नि त, त्यही भएर यहाँ राख्छौँ। यहाँ पनि यही हो कुरा, यी यहाँनिर 21 थियो, 14 थियो, यहाँ 21 थियो, माइनस 14 थियो भने माइनस 14बाट प्लस 14 भयो, यिनी दुईवटा चाहिँ 21को ठाउँमा 21 नै राख्नुपर्ने हुन्छ। ल अब चाहिँ कन्सेप्ट बुझ्नुभयो होला है। कन्सेप्ट is the power भन्छ नि, कन्सेप्ट छैन त अरू हिसाब गर्न सकिँदैन है। मैले केही दिनको लागि इङ्ग्लिस क्लासलाई पनि ब्रेक गरिरहेको छु। अब इङ्ग्लिसलाई पनि मैले एकदमै लिनेछु। पहिला चाहिँ अझै भिडियो बनाउनु पर्ने देखियो कि म्याथमा होइन, एसी पनि लगत्तै आइराखेको छ होइन। अझ एसीको क्वेसनहरूलाई पनि सोल्युसन गर्न भ्याएको छैन, किनकि तपाईँहरूलाई बेसिक कुरा मैले धेरै सिकाइसकेपछि बल्ल बल्ल बेसिक सिकाइसकेपछि लेभल 1मै प्रवेश गर्दैछौँ हामी है। अब यो चाहिँ कन्सेप्ट तपाईँले क्लियर बुझ्नुभयो, माइनस प्लस कस्तो अवस्थामा हुने र चेन्ज, अब अहिलेसम्म त चेन्ज हुने यो यिनी साइनहरू चेन्ज हुने कन्सेप्ट सिकाएँ, अब चेन्ज नहुने हेर्नुहोस्। अब यहाँ त प्लस छ, यहाँ माइनस राखिएन, यहाँ प्लस छ, यहाँ पनि प्लस छ भने यहाँ पनि माइनस राखिएन, किन राखिएन त? अब तपाईँलाई यहाँनिर प्रश्न उठ्ला, विद्यार्थी भाइहरूलाई उठ्ला, किन चाहिँ यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, अब यहाँनिर प्लस राख्नु माइनस, यहाँ प्लस छ भने माइनस राख्नुपर्ने, यहाँ प्लस छ भने माइनस राख्नुपर्ने, यहाँ प्लस छ भने माइनस राख्नुपर्ने हो, तर सरले किन राख्नु भएन भन्नु होला है। अब तपाईँलाई यहाँनिर एउटा कन्सेप्ट म बुझाउँछु। ज्ञानको एउटा मात्रै मास्टर चाबी दिने हो भने तपाईँले बुझ्नु पर्यो त्यो चाबी कहाँ कहाँ प्रयोग हुन्छ र किन हुन्छ, किन गरिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने साथीहरूले है। ल हेर्नुहोस् कि यहाँनिर चाहिँ माइनस सिक्स वाई छ, यहाँ पनि माइनस सिक्स वाई छ, राइट? तर यहाँ माइनस छ, यहाँ प्लस, सरी यहाँ माइनस सिक्स वाई छ, यहाँ प्लस सिक्स वाई छ। यो वाइ वाइ मिल्यो, सिक्स सिक्स मिल्यो, तर यहाँ माइनस माइनस मिलेन। यहाँ चाहिँ हेर्नुहोस् त वाइ वाइ मिल्यो, टू टू मिल्यो, why plus plus मिल्यो, माइनस माइनस मिल्यो। यहाँ पनि एक्स एक्स मिल्यो, why two two मिल्यो, यहाँ अगाडि प्लस प्लस हुन्छ, त्यही भएर मिल्यो। यी तिनवटै चिज चल राशि, अचल राशि र साइन मिल्यो भने मात्रै हाम्रा के हुन्छन्, चिन्ह परिवर्तन हुन्छन्। फेरि चल राशि के हो, अचल राशि के हो, साइन के हो, अल्जेब्रिक टर्म के हो, अल्जेब्रिक एक्सप्रेसन के हो भन्ने नसोध्नु होला। तपाईँ विगतका भिडियोमा जिरो लेभलबाट हेर्नुहोस्, पक्कै पनि 5-6 महिनामा कम्प्लिट हो म्याथ है। ल सुन्नुहोस्, अब हो माइनस सिक्स वाई र प्लस सिक्स वाई फरक भए हिसाबले अब हामीले यसलाई चिन्ह परिवर्तन गर्दैनौँ, सिधै अब के गर्छौँ, जोडिदिन्छौँ। साइनहरू परिवर्तन नगरेर सिधै जोड्छौँ। अब हेर्नुहोस्, 15मा 4 जोडे उन्नाइस एक्स, छ छ, अब हेर्नुहोस् यहाँ छ छ, यहाँ माइनस छ छ, यहाँ प्लस छ छ, यो माइनस प्लस छ त कट्छ है। अघि यहाँनिर अर्को अवस्थामा कट्या थियो चिन्ह परिवर्तन अवस्थामा, यहाँ चाहिँ सिधै केमा भयो त, त्यसमा चाहिँ के अरे माइनस प्लसकै साइनमा हामीले कटाइदियौँ है। यहाँनिर अब 32 प्लस कति हुन्छ त, 32 प्लस 38, राइट। अब यहाँ कुन चिन्ह राख्ने, किनकि दुई ठाउँमा इक्वाइस छ भने हामी इक्वाइसको साइन नै राख्छौँ, इक्वाइस भन्नु र इक्वाइल भन्नु साइन एउटै। ल अब तपाईँले यो दुईटा चरण त मजाले क्लियरली बुझ्नुभयो, मलाई थाहा छ 99.9% तपाईँले बुझ्नुभयो। यदि कोही अध्यापन पेसामा हुनुहुन्छ, कोही भनौँ म्याथ बाहेक अन्य टिचरको सर हुनुहुन्छ या त आफ्नो नानी बाबुलाई म पनि म्याथ सिकेर पढाउँछु भन्नुहुन्छ भने यो कन्सेप्ट कस्तो लाग्छ, तपाईँलाई ठिक लाग्छ भने यस भनेर लेख्नु होला। र आउँदा दिनमा थप भिडियोको लागि तपाईँले मेरो फेसबुकको नोटिफिकेसनको बक्स उसलाई अन गर्नुलाई रिलमा टिक लगाउनु होला। र मलाई यदि साथी बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो फेसबुकको ड्यासबोर्डलाई अन गर्नु होला, किनकि तपाईँको नामको पछाडि एड रिक्वेस्ट भन्ने आएको छ, एड फ्रेन्ड भन्ने देखाउँछ भने तपाईँले मलाई साथी बनाउन सक्नुहुन्न। त्यसले गर्दा फलो बटन अन गरेर मात्र मलाई फलो गर्नुहोला। र अब अर्को एउटा मात्रै समस्या छ, त्यो समस्यालाई जेन्युन लाइक जेन्युन एकदम अलिक कठिन जस्तो देखिन्छ, तैपनि मैले बुझाउने प्रयास गरेँ। र त्यसमा चाहिँ अलिक आइक्यू चाहिन्छ, दिनदिनै प्र्याक्टिस गर्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। र यस्तै थप क्वेसनको लागि तपाईँले चाहिन्छ भने मेरो मेसेज बक्समा लेख्नुहोला र म तपाईँलाई ग्रुपमा जोइन गरेर ग्रुपमा ऊहरू नोटहरू र भिडियोहरू राखिदिन्छु है। ल यो चाहिँ बुझ्नुहोस्। अब यहाँनिर बुझाउनु पर्ने एउटा के छ भन्नुहुन्छ भने अब यो त यो कुनै पनि प्रश्नको है, फेरि त्यत्तिकै लेखे आएन, कुनै पनि प्रश्नको हो। जस्तै यो चाहिँ हेर्नुहोस्, अब यहाँनिर बुझ्नुहोस्, अब थ्री एक्स र two y, three x minus two y equals 15 र five x minus y equals 23 छ। यो मध्येमा एक्स हटाउने कि थ्री, यो एक्स हटाउने कि यो हटाउने भन्ने हुन्छ। यो त समीकरण 1 हो, यो चाहिँ समीकरण 2 हो, यो जसलाई पनि थाहा छ हो। यहाँ र लेखिसकेपछि यो समीकरण 2 हो भन्ने बुझ्नु पर्यो। अब एउटा जेनरली सामान्यतया चाहिँ के हुन्छ भने दोस्रो समीकरणको थ्री फाइभ एक्स या त वाइ या त 23 मध्येमा एउटा अङ्कले माथिका सबैलाई गुणन गर्नुपर्ने हुन्छ है। तर हेर्नुहोस्, मान्नुहोस् कि फाइभले माथिका सबैलाई गुणन गर्नु पर्यो भने फाइभ एक्सले गुणन गर्दैनौँ, हामी फाइभले मात्र गुणन गरे भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ लजिक लाउनुहोस्।
यतिको त कसैले पनि पढाएको थिएन होला विगतका दिनमा, यस्तो तरिकाले पढाएको पनि थिएन होला है। तपाईँले यदि पढाएको छ भने कोही साथी हुनुहुन्छ यस मैले पढेको थिएँ भन्नुहोस् है, र कमेन्टमा लेख्नुहोस्। ल अब 5x भन्यो, एक्सले गुणान होइन 5ले मात्र गुणान गर्नु पर्यो। यदि वाइले गर्नु छ भने वाइले मात्र गुणान गर्नु पर्यो माथिकालाई है। समीकरण 2ले समीकरण 1 कालाई गुणान गर्ने हो, समीकरण 1 को सानो अङ्कले समीकरण 2 को सबै अङ्कलाई गुणान गर्ने। अङ्क भन्नाले पदलाई, पद भने के हो भने फेरि कन्फ्युज नहुनु होला है। अब हेर्नुहोस्, सानो अङ्क हामी किन छान्छौँ त, गुणा गर्न पनि सजिलो हुन्छ हो एक। दोस्रो कुरो, अब गुणा गरिसकेपछि अवस्था यस्तो आउनु पर्यो क्या, यस्तो आउनु पर्यो प्लिज है। कस्तो अवस्था आउनु पर्यो, या त -2y -2y अगाडि आउनु पर्यो, हो यो लजिक हो क्या, लजिक म्याथले लजिक त खोज्छ नि। या त -2y -2y बिचमा आउनु पर्यो। हेर्नुहोस् अहिले -2y 2y -2y -2y बिचमा आएको छ। यहाँ हेर्नुहोस् अब +2x +2x यता छेउमा आयो। अब किन छेउमा आउँछ किन माझमा आउँछ त्यो पनि अड्कल गर्ने हो क्या, आइडिया ल्याउने हो। अब यहाँनिर फेरि -6y -6y के अरे आयो, बिचमा आयो। अब तपाईँको लजिकले यो बुझ्नुहोस्, यो चाहन्चुन दिमागले बनेको भिडियो होइन है, यो एकदमै रिसर्च गरेर बनेको। यसमा पनि अझै 100मा 100% चाहिँ कन्सेप्ट क्लियर छैन, लगभग काम लाग्ने एकदमै छ। अब म्याथमा एउटै तरिकाले हिसाब हुँदैन नि त, कतिमा कति जोडे 4 हुन्छ भने 2मा 2 जोडे पनि 4 हुन्छ, 3मा 1 जोडे पनि 4 हुन्छ भनिन्छ नि होइन, 4मा 0 जोडे पनि 4 हुन्छ भने जस्तै म्याथमा पनि अलि त लजिक लाउने हो, दुई तिन तरिकाले पनि हुन्छ, तर मेरो लजिक चाहिँ यो हो जो कि मैले अहिले सिकाउँदैछु है। अब सुन्नुहोस्, यो लजिक पनि मलाई हिजोको दिनमा कुनै टिचरले सिकाएको थियो भने त मैले एक पाइलाबाट अर्को पाइला अर्को पाइला गरेर माथि गइ पुग्ने थिएँ नि त होइन। हिजो दिनमा नसिकाउँदा त हामी यस्तो शिक्षामा पछि पर्नु परेको छ। तपाईँले पनि सिक्नु भएको थिएन यो म ग्यारेन्टी दिन्छु, तर तपाईँले यतिका लजिक जान्नु भएको थियो भने आज अनलाइनको टिचर मात्र होइन धेरै पैसा पनि कमाउनुहुन्थ्यो, चर्चित पनि भइसक्नुहुन्थ्यो। यो अनलाइनमा एउटा दुईवटा कुरा मात्र सिकाएर भाइरल बनाएर मिलो मतलब भाइरल बनाए जस्तो हुँदैन। कुनै पनि टिचरले यस्तो सिकाएको थियो भने होइन, मतलब अनलाइनमा पढाउने सरहरूले सिकाउनु भएको थियो भने त्यो चाहिँ कन्सेप्ट त्यसको लिङ्क पठाउनु होला मलाई है। ल हेर्नुहोस्, अब यहाँनिर अगाडि ल्याए पनि पछाडि ल्याए पनि -6y +6y आयो। यसको अर्थ बुझ्नुहोस् कि यहाँ चाहिँ इलिमिनेसन, यसमा चाहिँ यो कुनै पनि प्रश्नको एउटा इस्टिमेट हो, एउटा अवस्था। यहाँ चाहिँ एक्स हटाउन वाइ हटाउन खोजेको हो भन्यो यसले है। यहाँनिर पनि वाइ हटाउन खोजेको हो भने यो त पहिला एउटा समीकरण हो नि त, एउटा पहिलो समीकरण हो, यो दोस्रो समीकरण हो, जे भए पनि गुणान गरेर आएको हो नि त यो। भनेपछि यहाँ के हटाउन खोजेको रहेछ, वाइ हटाउन खोजेको रहेछ, यहाँ पनि वाइ हटाउन खोजेको रहेछ, यहाँ पनि एक्स हटाउन खोजेको, किनकि 2x 2x भनेपछि यसले एक्स हटाउन खोजेको रहेछ। हाम्रो विधि के हो, इलिमिनेसन मेथड, हटाउने विधि भनेको छ नि त। भने यहाँ चाहिँ -n -6y +6y, यो वाइ हटाउन खोजेको रहेछ है। हामीलाई चाहिँ एउटा अल्जेब्राको चल राशि हटाउने हो, चल भने बुझ्नुहुन्छ है। अब हेर्नुहोस्, हटाउने के हटाउन खोजिरहेको रहेछ भन्ने कुरो त जो जो मिलेको छ त्यही त्यही हटाउने हो। अब हामीलाई त यो हटाएको छैन त, अब त हामीले यस्तै ल्याउने हो गुणान गरेर, यो समीकरण 1 र समीकरण 2बाट गुणान गरेर ल्याउने हो। अनि ल्याउँदाखेरि है, अब मलाई स्क्रिनसट गर्छु, यसलाई स्क्रिनसट गर्नुलाई मैले पुरै है। ल अब ल्याउँदाखेरि है, अब सुरु हुँदैछ। ल्याउँदाखेरि 5ले 3लाई गुणान गर्ने हो कि 5ले 2yलाई गुणान गर्ने हो कि या त एक्सले 3लाई गुणान गर्ने हो कि या त 20ले 23ले 3लाई गुणान गर्ने हो कि भन्ने त कन्फ्युज छ, अब दोधार छ हो। यसको मतलब तपाईँ बुझ्नुहोस् कि जहिले पनि समीकरण 2 को अङ्कले, अङ्कले भन्नाले यिनी पदले माथिका सबैलाई गुणान गर्ने हो। तर गुणान त गर्ने हो कि चाहिँ 5ले मात्र गुणान गर्ने कि चाहिँ वाइले मात्र गर्ने, दुइटैले सँगै होइन है। जस्तै यहाँनिर 5 तिया 15 हुन्छ भने त 5 तिया 15 को गुणान त 15 एक्स स्क्वायर भइजान्छ क्या, हुँदैन र? हुन्छ नि। तर त्यो होइन, यहाँ चाहिँ के हो भनेपछि जब 5ले गुणान गर्छ भने सिधै 5ले मात्र गुणान गर्ने, 15 एक्स हो यस्तो बनाउने है। यदि वाइले मात्र गुणान गर्नु छ भने कति हुन्छ त, वाइले गुणान गर्नु छ भने 3ले वाइलाई गर्दा 3 एक्स मात्र लेख्ने, वाइ नलेख्ने, तलको गुणान गरेको अङ्क नलेख्ने है। मान्नुहोस् म भन्दैछु फेरि 5 वाइले 5 एक्सलाई गुणान होइन, यो पदले गुणान गर्नु छ भने 2ले मात्र गुणान गर्ने हो। 2 5 10, अनि 2 5 10 भइसकेपछि यो त एक्स बाँचिएको छ, अझै एक्स लेख्ने, यो वाइको मतलब हुँदैन हो। यसरी बुझ्नुहोस् है, यसरी बुझ्नुहोस्, तपाईँले बुझ्नु होला। एउटै कुरालाई डबल टेबल दोहोऱ्याइदिनु भने झनै कन्फ्युज हुन्छ, त्योभन्दा कन्फ्युजै नहुने गरी ढिलो बिस्तारै क्लियर बुझाइदियो भने मान्छेले बुझ्छ है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ है। अब मैले अगाडि बढाउँछु।
ल अब यहाँनिर हेर्नुहोस्, मैले भनिसकेँ कि गुणान गर्ने बेला अवस्था के आउनु पर्ने छ, 2x वा त 2x आउनु पर्यो, या त -6y -6y आउनु पर्यो, या त 24 y 24 आउनु पर्यो, एउटै अङ्क आउनु पर्यो क्या। तल र माथि गुणानफल त हामीलाई थाहा छ, गुणान गरिसकेपछि 20 माथि 20 त आउनु पर्यो, अनि y आउनु पर्यो, यहाँ पनि y आउनु पर्यो, यहाँ प्लस माइनससँग त मतलब छैन है। त्यस्तो अवस्था कुन आउँछ त भनी हेर्नु पर्यो। हो यहीलाई भन्छ म्याथलाई आइक्यू है। जबसम्म तपाईँ आइडिया लाउनुहुन्न तबसम्म चाहिँ यो हुँदैन है। लाइटको समस्या देखिए जस्तो लाग्यो। ल अब हेर्नुहोस् है, मैले सुरु गरेँ। त्यसो भए अब आइडिया दिने लगाउँ। अब 5ले 3x लाई गुणन गर्दा कति हुने रहेछ है। बुकमा त तपाईँ एकचोटि हेरेर थाहा पाइहाल्नुहुन्छ है, गाइड गेस पेपरमा पनि, तर कसरी भयो भन्ने कुरो थाहा पाउनुहुन्न क्या। हो त्यसकै लागि त्यसको चिरफार गर्नलाई, क्र्यास गर्नलाई त मैले सिकाउने हो होइन। 5ले 3लाई गुणन गर्दा 5 3 15x, यहीँनिर तल गर्दा पनि सक्यो, यता गरिदिएँ है, स्क्वायर 15x, ठिक छ। किनकि यो एक्स मतलब हुँदैन, 5ले मात्रै हुन्छ है। 5ले दुनालाई यहाँ प्लस छ, यहाँ माइनस छ है, यहाँ प्लस प्लसले गुणन गर्दा प्लसै हुन्छ, त्यही भएर यहाँ अगाडि लेखेनौँ। यहाँ प्लस यहाँ माइनस छ भने अब माइनस हुन्छ, फेरि माइनस प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ। गुणान र जोड घटाउमा साइन एउटै हो भन्ने कुरो लजिक बुझ्नुहोस् है। यदि तपाईँलाई म्याथमेटिक्स अपरेसनको साइनको बारेमा बुझ्नु छ भने मेरो विगतको भिडियो पनि हेर्नुहोला। 5 दुना 10, 5 दुना कति भयो 10। अब फेरि यो 5ले 5 दुना 10 त भयो, 10 वाइ हुनु पर्यो क्या, किन हुनु पर्यो 10 वाइ भएर यो हुनु पर्यो है। 5 दुना 10 होइन, यहाँनिर 4 रहेछ है, यहाँनिर के रहेछ 4 वाइ, 5 चौको 20, ल बराबर 15 एक्स माइनस 20 वाइ, ठिक छ, माइनस 20 वाइ है, 20 वाइ। अब 5 चौको 20 वाइ भयो, यो एक्स चाहिँ हामीलाई मतलब गर्दैन, यो अङ्कले मात्र गुणा गर्छौँ। अनि यता दिएर कति भयो भने चाहिँ 4 भयो भने 5 चौको पनि कति हुन्छ त, 5 चौको 20 है, यहाँ पनि 5, यो 5 हो, यो कस्तो मिस्टेक हो त्यो 5 है, यहाँनिर 2 रहेछ है, 2, ल 2 छ भने 5 दुना 10, यहाँ 21 छ, यहाँ प्लस छ, यहाँ पनि प्लस छ भने यहाँ त अब यस्तो साइनले प्लस दिन्छ भन्ने कुरा मैले पहिले भनिसकेको छु। र हामीले लेख्नु पर्ने के हो भने यहाँ 21 पछाडि 2 छ भने यहाँ पनि 21 पछाडि गुणन गरेर आएको हुनु पर्यो क्या है। एउटा कुरो त्यो लजिक लाग्यो, एउटा यहाँ प्लस हुन्छ भने यहाँ पनि एउटा प्लस हुन्छ भने प्लसले प्लस गुणन गर्दा प्लस हुन्छ, प्लस भन्नु र यो 21 साइन भन्नु एउटै हो भनेर मैले विगतका भिडियोमा पनि तपाईँहरूलाई भनेको छु है। अब यो त एउटा लेख्यो चरण। अब सुन्नुहोस्, अब यसले गुणन गर्दा त त्यो भयो, जहिले पनि समीकरण 2 को एउटा सानो अङ्कले, यो 23 ठुलो यो 5 सानो हो, यो कहिलेकाहीँ यो वाइले पनि गुणन गर्नुपर्ने अवस्था आउँछ, तर बुकमा हेर्ने बित्तिकै झट्टै थाहा पाइहाल्नुहुन्छ। तर यो लजिक मैले के दिएँ भने अब यहाँनिर पनि 20 वाइ आउनु पऱ्यो क्या त 15 एक्स why आउनु पऱ्यो क्या, कि 20 वाइ आउनु पऱ्यो माइनस आयो भने प्लस आए पनि, या त 15 एक्स why आउनु पऱ्यो प्लस आयो भने माइनस आयो भने। त्यसले गर्दाखेरि मात्र अब हामीले पहिला 5ले गुणन गऱ्यौँ, अब फेरि माथिकाले मैले भने नि त अब तल्लो पदको कुनै पनि सानो अङ्कले माथिका सबैलाई गुणन गर्ने, माथिल्लो पदका यिनी माथिल्लो एक्सप्रेसमा 3 एक्स वा 4 अनि 2 मध्येमा जुनले पनि गुणन गर्दाखेरि के आउनु पर्यो, यति आउनु पर्यो, यो योसँग मिल्नु पर्यो या त योसँग मिल्नु पर्यो भने म 3ले लिन्छु अब, किनकि माथिको सबैभन्दा सानो 3 छ, 3 छ होइन, यो 21 भन्दा यताको है, फेरि उताको होइन, फेरि 21 भन्दा यताको मात्र लिने, 3 एक्स माइनस 4 वाइ हो। 3ले गुणन गर्दा 5 तिया 15, अनि यो एक्स के भयो, एक्स नै भयो। हेर्नुहोस् यो एक्सले गुणन होइन, मैले अघि भनिसकेको छु, यदि माथिको पदले गुणन गर्नु छ भने 3ले मात्रै मान्नु पर्छ, यो एक्ससँग मतलब छैन, एक्स र एक्स गर्दा त एक्स स्क्वायर भइहाल्छ। हाम्रो गुणन भनेको त 3ले मात्रै हो, 3ले 5लाई गुणन गर्दा 5 तिया 15, अनि यो एक्सको ठाउँमा एक्स लेख्छ। गुणन गर्न आउँदैन भने मेरो बेसिक भिडियो पनि हेर्नु होला। अब सुन्नुहोस्, यो चाहिँ भयो। अब 3ले वाइलाई गुणन गर्दा के हुन्छ, माइनस 3 वाइ, किनकि यहाँ प्लस छ भने यहाँ माइनस छ भने माइनसले प्लसले माइनसलाई गुणन गर्दा के हुन्छ, माइनस हुन्छ। यो माइनस प्लस जोड घटाउमा जे नियम परिवर्तन नियम हुन्छ त्यही नै लाग्छ है, तर भाग बाहेक। यति चाहिँ तपाईँले बुझ्नुभयो। अब किन यहाँ 3ले वाइलाई गुणन गर्दा त 3 वाइ हुन्छ नि त, अब एक्स त हामीलाई मतलब हुँदैन भनिसकेका छौँ हामीले, किनकि गुणन गर्ने पर्ने पदको नजिकको चलराशिलाई हामीलाई मतलब गर्दैनौँ है। 3 वाइ भयो। अब यो 3ले फेरि 3 वाइ त भयो, 3ले यसलाई गुणन गर्दा कति हुन्छ त, 23 तिया 66, यहाँ प्लस छ यहाँ पनि प्लस छ भने यहाँ 21 मात्र राखिदिए 66 हुन्छ है। यहाँसम्म बुझ्नु होला एकदमै क्लियरसँग है।
66 रहेनछ, सरी यो 4 रहेछ है, यो 23 रहेछ, 4 कसरी मिस्टेक भएर रहेछ लेखाइमा, यो 4 रहेछ, 4 3 12। ल यति आयो। अब हामीले यस्तो गराउँछौँ, यतिका कुरालाई लेखेको कुरालाई यहाँ पनि राख्न सक्छौँ है, यो बुझाउन मात्रै मैले यता राखेको हो। अब हेर्नुहोस् यहाँनिर त केही होइन, यो इक्वल्स टु साइन भयो भएको हामीलाई यो अत भन्ने साइन हुन्छ नि त, यहाँ प्लस छ यहाँ प्लस छ भने हाम्रो के भयो त अब प्लस 15 प्लस 15 एक्स भयो, मिल्यो। अब मिल्यो, मिल्न बित्तिकै सेम मिल्यो भने हामीले यहाँ के हटायौँ त यहाँ, अब हामीले यो पनि मिल्यो यो पनि मिल्यो भने तर हामीले हटाउन खोजेको हो त यो हो है, किनकि जहाँ परिवर्तन हुन्छ हामीले हटाउन खोजेको यो हो, यो एक्सवाला हो भने यहाँ प्लस प्लस छ भने हामी सिधै माइनस लेख्छौँ, यहाँ प्लस माइनस छ भने यहाँ प्लस लेख्छौँ, यहाँ प्लस छ भने यहाँ माइनस लेख्छौँ। किन चिन्ह परिवर्तन भयो भन्ने कुरा रुल मैले पहिल्यै बताइसकेँ। अब यो माइनस 15 यो प्लस 15 कट भइसक्यो। अब हेर्नुहोस् यो प्लस हो, प्लस थ्री वाई भयो, माइनस थ्री वाई भन्न मिल्दैन, साइन चेन्ज हुने बित्तिकै प्लस थ्री वाई भइगयो। अनि यो के भयो त माइनस 20 भयो, 20मा 3 घटाए कति हुन्छ, प्लस र माइनस त माइनस हुन्छ, 17 वाई हुन्छ, बराबर 10मा 2 घटाउँदा कति हुन्छ, 10 छ नि यहाँ 2 घटाउँदाखेरि माइनस हो नि त, 10मा 2 घटाउँदा कति हुने भयो त 12मा 2 घटाउँदा 2 नै होला, 2 माइनस 2 होला। सरी यहाँ मिस्टेक छ, किनकि यहाँ प्लस चिन्ह छ भने त यहाँ त के होला, यहाँ त माइनस होला, माइनस र माइनस न, यो माइनस कसरी भयो, यहाँ माइनस ल यहाँनिर 3ले यो 3लाई गुणन गर्दा हुनुपर्ने रहेछ 9 है, प्लस र प्लस गुणा गर्दा हुनुपर्ने रहेछ के त 3 माइनस कति हो, माइनस 3 नै हो, माइनस 3, यो चाहिँ हुनुपर्ने रहेछ प्लस, किनकि प्लस 3ले प्लस 3लाई गुणन गर्दा 9 भयो, अनि यहाँ चाहिँ वाई भयो, किनकि यो एक्स त हामी मान्दैनौँ, 3ले 3 वाईलाई गुणन गर्दा 9 वाई भयो भने यहाँ चाहिँ के हुने रहेछ माइनस चिन्ह रहेछ है, माइनस माइनस, अब यो माइनस छ यहाँ 20, यहाँ चाहिँ कति भयो माइनस 20 भनेपछि 11। अब यहाँनिर पनि प्लस 20, किनकि 5x plus 5x र प्लस 4y, y एक्ससँग मतलब छैन, 5ले 4लाई गुणन गर्दा 20, र यहाँनिर प्लस छ भने यहाँ पनि के हुने रहेछ प्लस है। अब बल्ल मिल्ने भयो। हेर्नुहोस् अब यहाँ प्लस यहाँ प्लस हुन बित्तिकै यहाँ माइनस भइगयो। जब यो चिन्हले परिवर्तन गरायो भने पछाडिको यो पनि चिन्ह परिवर्तन हुने भयो। यहाँ प्लस थियो भने माइनस, यहाँ माइनस थियो भने प्लस। अब यो प्लस र यहाँको प्लस जोड्दा 22, अनि इक्वल साइन दुवै ठाउँमा इक्वल छ भने इक्वल लेख्ने, मतलब इक्वल साइन लेख्ने, इक्वल टु, त्यसपछि यहाँ चाहिँ प्लस 20 छ, यहाँ चाहिँ माइनस 20 छ। प्लस 20मा माइनस 20 घटाउँदा कति हुन्छ त माइनस प्लस माइनस हुन्छ, माइनस भने घटाउ गर भनेको 20मा 9 घटाउँदा 11, 11 वाई भयो है। यतिसम्म बुझ्नुहोस्। त्यसपछि मैले यो अब यो के आयो त, यो समीकरण हामीले इलिमिनेसन हटाइसक्यौँ। सब के हटायौँ त एक्सवाला यहाँबाट हटायौँ। हटाइसकेपछि अब यस्तो अवस्था आयो भने त मैले विगतमा पनि सिकाएको छु, यो अवस्था आउने बित्तिकै हामीले यसलाई के गर्छौँ भने यो 17लाई यस्तो गराएर तल लेख्छौँ अनि यहाँ काट्छौँ। 17लाई 11, 11 कस्तो दिमाग, 11 भनेपछि 11 यहाँ लेख्छौँ भने 11 1 11, 11 दुना 22 भने वाई बराबर कति भयो त 22 भयो है। वाई बराबर के भयो 22 भयो।
अब y को मान 22 आयो भने अब हामीहरू त यो त समीकरण तेस्रो उत्पादन भयो, मतलब तेस्रो समीकरण निर्माण भयो। समीकरण दोस्रोको अङ्कले पहिलोको अङ्कलाई भाग के अरे गुणान गर्यो, गुणान गरिसकेपछि फेरि दोस्रो समीकरण 1 को सानो अङ्कले समीकरण 2 का सबै अङ्कलाई गुणान गर्यो, यो यस्तो अवस्था आयो। यो अवस्था आइसकेपछि हाम्रो यहाँ y को मान 22 आयो भने अब y को मान त निस्क्यो। जब y को मान निस्किने बित्तिकै त x को मान पनि निकाल्नु पर्यो। x को मान निकाल्दाखेरि y को मान अब पहिला चाहिँ 1बाट 2मा राखेको थियौँ भने अब ठ्याक्कै रिभर्समा फेरि अब y को मान सिधै फेरि कहाँ जानुपर्ने भयो त उही 1मा राख्नुपर्ने भयो है। अब 1मा राख्दाखेरि है यहाँ के बुझ्नुहोस् भने समीकरण 1 के हो त, अब यहाँ लेख्न पर्यो समीकरण यहाँ y को मान समीकरण कतिमा राख्दा 1मा राख्दा यो कहाँ कहाँ राख्ने भन्ने कुरो बुक हेर्नु भने तपाईँ आफै थाहा पाइनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले बुक हेर्ने बित्तिकै यस्तो यस्तो लजिकली पहिला यो प्रक्रिया रहेछ, त्यसपछि यो प्रक्रिया रहेछ, त्यसपछि यो प्रक्रिया रहेछ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ। एकदम गौर तरिकाले एकदम कुल माइन्डले सोच्नुभयो भने मजाले जान्नुहुन्छ है। यो अवस्था कुनै गाह्रो छैन। अब समीकरण 1 भनेको कति छ त 3x plus y 3x 4y equals 2 छ। समीकरण 1 हो कि होइन यो हो। हेर्न 3x यो त लेख्नै पर्यो हो। y को मान कति हो त, अब y को मान कति हो भन्नुहुन्छ भने 3x छ, y को मान कति हो 4 त लेख्नै पर्यो, यहाँ प्लस लेखेर 4 त लेख्नै पर्यो। y को मान कति हो त 22 हो। कस्तो दिमाग, 2, y को मान 2 इन्टु 2, यो 2 हो है। यहाँ मैले 2 लेख्ने ठाउँमा 22 लेखेर छु, यो 2 हो। 4 को 4 भनेको यो 4 भइगयो, यहाँनिर इन्टु चिन्ह हुन्छ, इन्टु चिन्ह लेख्यो, y को मान 2 राख्यौँ अब, किनकि यहाँ 2 छ भने यहाँ 2 राख्नु पर्यो, इक्वल्स 2 होइन, इक्वल्स 2 राख्यौँ। अब गुणान गर्छौँ, 3x को ठाउँमा 3x लेख्छौँ, 4 जना प्लस लेखेर 8 लेख्छौँ, इक्वल्स 2 लेख्छौँ हो, 4 जना 8 इक्वल्स 2। अब फेरि अब यहाँ त तपाईँ हामीलाई त बेसिक कुरा पनि मैले पहिले सिकाएको छु समीकरणमा, राइटको लेफ्ट लेफ्टको राइटमा ल्याउने, मतलब यो इक्वल्सभन्दा उता आरएचएस हो, यो त एलएचएस हो। अब यो उता जाँदाखेरि के हुन्छ, माइनस भएर जान्छ, यो यता आउँदा के भएर आउँछ, प्लस भएर आउँछ। अब 3x यो यदि यो यस्तो छ भने यसलाई हामी के गर्छौँ, सिधै के गर्छौँ, यसलाई हामी यतातिर ल्याइहाल्छौँ 2। अब यो त उता जान्छ नि त, यसलाई त उता लिनु पर्यो, उता लिँदा के हुन्छ -8 भएर आउँछ है। अब -8 भएर आयो, -8 भएर आएपछि यो अब यहाँ प्लस छ, यहाँ माइनस छ, यो कसरी हुन्छ कसरी जान्छ भन्ने कुरो तपाईँले दुई चारवटा भिडियो युट्युबमा हेर्नुभयो भने पनि मजाले बुझ्नुहुन्छ, तर कन्सेप्ट चाहिँ बुझ्नुहुन्न, कन्सेप्ट लागि चाहिँ मेरो भिडियो हेर्नै पर्ने हुन्छ है। ल अब 3x जस्ताको तस्तै भयो, यहाँ प्लस छ यहाँ माइनस छ, 8मा 2 घटा कति हुन्छ त, 8मा 2 घटा 6 होला। अनि यो 3लाई हामी तल लेख्छौँ हो। अब काट्दाखेरि कति हुने भयो त, 3 एका 3, 3 9 6 2 भयो, के बराबर x बराबर 2 एन्सर। ल हेर्नुहोस्, x बराबर 2 एन्सर, y बराबर 2 एन्सर। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? तपाईँले सकेसम्म आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुलाई, यसको कन्सेप्ट ठिक छ कि छैन होइन, सक्नुहुन्छ तपाईँ आफै छुट्याउनुहोस् दुधको दुध पानी। यदि मैले पढाएको टेक्निक र आइडिया ठिक छ कि छैन तपाईँको साथीहरूलाई पठाउनुहोस्, पढे लेखेका साथीहरूलाई ठिक छ भने उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले खुद नै फलो गर्नुहुन्छ भन्दै मैले चाहिँ अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।